हामी यतिखेर पशुपति क्षेत्रबाट तपाईँहरूमा जोडिएका छौँ। बेवारिसेका अभिभावक बिनयजंग बस्नेत फेरि आफ्नो काममा निरन्तर लाग्नु भएको छ। विशेष हामी आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीले फ्रेममा देखिरहेका छौँ, मैले नाम मात्रै लिएँ, सबै व्यक्तिहरू परिचित व्यक्तिहरू हुनुहुन्छ। त्यस्तो म विनयजीबाट थोरै कुरा अगाडि बढाउन चाहेँ। कामलाई फेरि पनि सुरुवात गर्नुभएको छ हैन, आज कहाँबाट लिएर आउनुभयो, के थियो, अलिकति त्यसको बारेमा चाहिँ बताइदिनु पहिला।
यो सिन्धुपाल्चोकको लास हो। विगत 6-7 महिना अगाडिदेखि खोलामा बगाएर ल्याएको लास, उसको कोही पनि थिएन। अनि प्रहरी सङ्गठनले, प्रहरी प्रशासनले सबैतिर खोज्दाखेरि पनि नपाइसकेपछि अपरिचित र आफन्तविहीन लास भइसकेपछि त्यो बेवारिसी भयो। र हामीलाई 23 दिन जब म चौकीमा थिएँ त्योभन्दा अगाडिदेखि नै यो लासको कहिले गर्ने होला, कसरी गर्ने होला भन्ने थियो। अनि हिजै गर्नु पर्यो। अब म रिहा भएको चाहिँ नि शिवरात्रिको अघिल्लो दिन, अनि शिवरात्रिको दिन गर्ने भन्यौँ। हामी दिदीहरूले सल्लाह गऱ्यौँ, सबैजना दाइहरू सबै सल्लाह गऱ्यौँ, अनि त्यो दिन गर्न पाइएन र आज एउटा अवसर पनि मिल्यो र आज गऱ्यौँ र भोलि पनि हामी गर्दैछौँ। निरन्तर हामी यही काम गर्छौँ। यो सिन्धुपाल्चोकको लास हो र विगत धेरै लामो समयदेखि खोलाले बगाएर ल्याएको लास, जसको आफन्त कोही पनि थिएन, बेवारिसी भइसकेपछि हामी
मैले अलिकति अगाडिको कुरालाई थोरै जोड्न चाहेँ विनयजीसँग, त्यस पछाडि हामी अरूसँग फेरि निरन्तर जोड्नेछौँ। तपाईँका आवाजहरू हामीले हिरासतदेखि बाहिरसम्म सुनिरहँदाखेरि जहिले पनि सपना छोरी भनिरहनुहुन्छ होइन, हामीले त्यो देखिरहेका पनि छौँ। हिजोका दिनमा तपाईँसँग हुँदा यही पशुपति क्षेत्रमै हामी भेट्थ्यौँ, तर अहिले उहाँलाई त्यति देखिएको पनि छैन। के छ तपाईँको मिलेर जाने सोच छ कि अथवा छोरीलाई के भन्नुहुन्छ यहाँबाट?
होइन, उसलाई त म धेरै धन्यवाद भन्छु त। मैले अस्ति पनि भने कता कताबाट होइन, किनकि मैले भोग्न नसक्ने चिज मैले पढेर पैसा नपाउने एउटा भोगाई, किनकि निवेदन त उसकै हो हिसाबबाट पढे हो होइन। त्यो भएर धेरै धेरै धन्यवाद र धेरै कुरा सिकाएर गइन्। म धेरै कुरा सिकेँ, मैले पनि सिकेँ होला, हाम्रो सबैजनाले सिक्नुभयो होला। पवित्र लामा हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ, सपना दिदीलाई थाहा छ, पूजालाई थाहा छ, अब निर्जला हामीले कान्छी छोरी उसलाई थाहा होला होइन। तैपनि धन्यवाद भन्न बाहेक त अरू के भन्नु।
म पुण्यजीतर्फ आएँ फेरि पनि। पुण्यजी, के छ आजको विषयमा अलिकति बताइदिनु।
होइन, आज मलाई सुनिलजीले फोन गर्नुभयो, बिनयजंग बस्नेतजी, पवित्राजी, पूजाजीहरूले आज एउटा लास ल्याउँदै हुनुहुन्छ, हामी पनि जाउँ र सद्गत गरौँ, त्यसमा मेरो भूमिका हुन्छ, हामी सबैको भूमिका हुन्छ भन्नुभयो। र त्यसपछि म त आज अब राष्ट्रिय भेलामा थिएँ, तपाईँलाई थाहा छ, तैपनि बिनयजंगजीलाई साथ दिनुपर्छ भनेर म यहाँ आएको हुँ। र म यहाँ आइरहँदाखेरि अब यहाँहरूलाई थाहा छ कि यो जुन परिवेश तपाईँले देखिरहनु भएको छ, जिन्दगी के रहेछ र, दुई दिने रामछाया धुवामा परिणत भयो। एउटा टाउको नभएको लास सायद खप्परमा खुकुरी हानेर काटिएको रहेछ। को थियो बिचरा त्यो अभागी, जसको कुनै घर छैन, थर छैन, नाम छैन, ठेगाना छैन। सिन्धुपाल्चोकको एउटा खोला किनारमा, भोटेकोशी किनारमा भेटाएर ल्याइएको यो लास, जो बाँचुन्जेल पनि सायद अभागी थियो, मरिसकेपछि पनि उसको केही छैन। मलाई यस्तो लाग्छ कि my madness is dear to me भन्ने एलन गिन्सबर्ग अमेरिकी कविको त्यो भनाई, जिन्दगी त आखिर धुवाको मुसो रहेछ, जिन्दगीको अन्तिम सत्य जन्म र मृत्यु शाश्वत सत्य हो भन्ने कुरो हामी यहाँ आइसकेपछि अनुभूति गर्छौँ। र विनयजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरैले भनेका थिए अब विनयजी पुरानै आफ्नो काममा फर्किनुहुन्न, आफ्नो कामलाई निरन्तरता दिनुहुन्न, अब उहाँ डिप्रेसनमा जानुभयो भनेर यस ढङ्गले गलत बयानबाजी गर्नेहरूलाई यो एउटा चोटिलो जवाफ हो। तपाईँले देखिरहनु भएको छ, यहाँ नानुले दागबत्ती दिनुभएको छ, शर्मिलाजी आउनुभएको छ, राजुजी, पूजाजी, सबै पवित्राजी, सबै हामी यहाँ आएका छौँ र हामीले एउटा संकल्प लिएका छौँ, प्रतिबद्धता गरेका छौँ। विनयजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मद्दत गर्नको निम्ति हामी जुनसुकै कसर बाँकी राख्दैनौँ, हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। यो अनाम अज्ञात, जसको कुनै नाम छैन, ठेगाना छैन, बेवारिसे लासको रूपमा सडिरहेको यो लासलाई बेवारिसे लासको पिता बिनयजंग बस्नेतजीले फेला पार्नुभयो, यसलाई यो चितामा दफनाउनु भयो र यसलाई हामीले श्मशानमा ल्याएर अन्तिम श्रद्धाञ्जली सहित यो पवित्र बागमती घाटको पानी पनि सिंचित गरेका छौँ। र यो लास सायद यसको नियतिमा राम्रोसँग जलाउने यसको ऊ रहेछ, नाम थाहा छैन, केही थाहा छैन। त्यसैले म के भन्न चाहन्छु भने आउनु साथीहरू, चाहे सडकमा बेवारिसे भएका मानिसहरूलाई उठाएर रेस्क्यु गर्ने कुरा होस्, उहाँको चेन्ज फर सोसियल के अरे तपाईँको action for Social change भन्ने जुन संस्था छ, त्यो संस्था मार्फत उहाँले गरिब गुरुवालाई खाना खुवाउनु भएको छ।
Action for social change.
अस्ति पनि राजुजी, हामी विनयजी सबैले खाना खुवायौं। घाँस खोचिएका, बाँस लुटिएका तमाम खालेती भुइँ मान्छेहरूको निम्ति बिनयजंग बस्नेतले आफ्नो जिन्दगी समर्पण गर्नुभएको छ। हामीले पनि गरेका छौं। त्यस कारणले गर्दाखेरि अब यहाँ आज यो लास जलाइएको छ, फेरि पनि अरू लासहरू निरन्तर बेवारिसे परेका, कोही पनि यस्तो बेवारिसे नहोस् भन्दा भन्दै पनि हामीले बेवारिसे लासहरूलाई सद्गत गर्नेछौँ। म पुण्य गौतम या शर्मिलाजी हुनुहुन्छ, पूजा अनि राजुजी, विनयजी, यहाँ यी नेपाली चार्ली आउनु भएको छ भर्खर, र हामी तमाम सबैले यो लास जलाउन मद्दत गर्नेछौँ। बाँकी कुरा साथीहरूसँग।
म सुनिलजीसँग जोडिन चाहे, तपाईँको पनि पहिलेदेखिको सहकार्य पनि छ, आजसम्म पनि तपाईँको सहयोग साथ त्यतिकै छ होइन? यो आजको लागि पनि तपाईँका केही सहयोगहरू छन् भन्ने पनि हामीले बुझेका छौँ, के भन्नुहुन्छ?
सबभन्दा सुरुमा म जुन चाहिँ अहिले यो हामी यहाँ बस्यौँ त्यसको लागि म विनय दाईलाई जहिले पनि मैले मान्ने भनेको विनय दाईलाई यही कामले मात्र हो। विनय दाईले अरू सामाजिक काम त मैले पनि गरेको छु बाबा, तर यो ती हतापता जो पाए त्यसले गर्न सक्दैन भनेर मैले बारम्बार भनेको थिएँ। र विनय दाईसँग मैले हिरासतमा हुँदाखेरि पनि सुरुको सद्गति दाई हामी सबैजना मिलेर गरौँ भनेर पुण्यजी हामी जुन चाहिँ सुरुको एक दिन भोलिपल्ट जब उहाँ टेकुको हिरासतमा हुन्थ्यो त्यतिखेर गएर चाहिँ हामीले सद्गत गर्छौँ भनेर हामीले त्यतिखेर त्यहाँबाट भनेका पनि थियौँ र बाहिर आएर तपाईँहरूको मिडियामा पनि हामीले घोषणा गरेका थियौँ। सबभन्दा सुरुमा यो गर्ने मौका जुन दाईबाट पाएँ, दाईबाट धेरै धेरै धन्यवाद मेरो दाई, किनभने
विष्णु दिदीलाई पनि धेरै धेरै धन्यवाद है। विष्णु दिदी हुनुहुन्छ र शर्मिला दिदी, राजु दाई, पुण्य दाई हिजो आइदिनु भएको छ।
विष्णु दिदी हुनुहुन्छ, विष्णु दिदीले चाहिँ जहिले पनि मलाई अगाडि साथ अगाडि बढाउनलाई अहिले यो जुन सद्गत गर्नको लागि पनि उहाँले पनि आफ्नो भूमिका र भोलि पनि म पनि फेरि विनय दाईको लागि चाहिँ अगाडि बढ्छु, सहयोग गर्छु भनेर।
आज वास्तवमा भन्नु पर्दाखेरि हामीसँग लास सदत गर्ने पैसा पनि थिएन, हामीसँग 5 पैसा पनि थिएन, साँच्चीकै थिएन। म सुनिललाई फोन गरेँ, पुण्य दाईलाई फोन गरेँ, राजु दाईलाई फोन गरेँ, अनि शर्मिला दिदीलाई फोन गरेँ र दिदी अब यसरी लास गर्नुपर्ने, भोलि जम्मा आज गर्नुपर्ने 5वटा थियो होइन, अनि पैसा नपुगेपछि ल अहिले गर्दै गरौँ अनि अरू फेरि गरौँ ल भन्नुभयो। अनि विशेष गरी सुनिललाई, पुण्य दाईलाई, शर्मा दिदीलाई, सुनिल दाईलाई, अब विष्णु दिदी र सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद, किनकि हामी निरन्तर सेवामा लागिरहेका छौँ।
विष्णु दिदी
हामीले पैसाको लागि कुनै पनि काम गरेनौँ, सेवाको लागि गऱ्यौँ र सेवा भनेको कुरो सेवा त्यस्तो हुनुपर्छ भनेर हामी काम
सेवा नै धर्म हो।
पवित्राजी के भन्न चाहनुहुन्छ?
म चाहिँ अब
अलिक ठुलो छ,
आँखाबाट आँसु आयो के धुवाले
अनि
उहाँले हो कि चिन्ताले हो?
उहाँले पनि अब यस्तो बिनयजङ बस्नेतले आज
यसले आफ्नो मोबाइल, आफ्नो क्यामेरा यही पशुपतिको घाटमा पैसा नपुग्दाखेरि बन्धकी राखेर लास जलाउँदाखेरि विगत 7 वर्षदेखिका कुराहरू सम्झ्यो भने अनि आँसु आँखाबाट आँसु पनि
हिजोको दिनमा यो पशुपतिको घाटमा चाहिँ लास जलाइरहँदाखेरि म र विनय सर मात्रै हुन्थ्यो कि हिजोको दिनमा कि आज दाइले गर्नुभएको छ आज यो लासको लागि होइन।
सबैजना मिलेर गर्नुपर्छ अगाडि, राम्रो काम सबैजना गर्नुपर्छ।
बिहानै फोन आएको थियो केएमसीबाट, पवित्राजी के गर्ने हो भनेर विनय सरलाई लिएर आउनु पर्यो भनेर। अनि मैले विनय सरलाई फोन गरेँ, अब के गर्ने भनेर। अनि उहाँले दाइहरूलाई फोन गर्नुभयो। यो सिन्धुपाल्चोक
मलाई पनि बाहिरबाट दिदीले फोन गर्नुभयो, विनय दाईले राम्रो काम गर्नुभएको छ, सपोर्ट गर्नु, साथ गर्नु, तपाईँ अगाडि बढ्नुहोस् भनेर।
हामीसँग पैसै थिएन कि लक्ष्यको पैसा थिएन,
मलाई चाहिँ विष्णु दिदीले चाहिँ जब तपाईँ गएर त्यहाँ भन्नु, किनभने बोलिसकेको थिएँ मैले अस्ति पनि, किनभने त्यो हामीले सकेको सबले सबको ठाउँबाट गर्ने हो, त्यो नै ठुलो कुरा हो बहिनी।
पैसा माग्न खोज्यो होइन कि, तर धेरै दुःख छ।
ठिक हो।
को आयो
एकदमै अब सिन्धुपाल्चोकमा भेटिएको लास रहेछ यो। त्यहाँ हामीले बुझ्दाखेरि लास भित्र सबबानमा हालिसकेपछि त्यहाँको दिदीहरूले अनि त्यहाँको प्रहरी सरहरूले भन्नुभएको थियो सिन्धुपाल्चोकको खोलामा भेटेको लास खै कसको कसको टाउको पनि छैन भनेर भन्नु, यिनीहरूको आफन्त तपाईँहरू हो भनेर भन्नुभयो कि। अनि कस्तो मनमा अर्कै लाग्यो होइन, कसैको त हामी पनि बन्न सकिँदो रहेछ। यो दुनियाँमा सबैजना आफ्नो लागि बाँच्छन् कि। नेपालमा 3 करोड जनसङ्ख्या छ होइन, 2 करोडभन्दा बढी चाहन्छन् जनसङ्ख्या आफ्नै लागि बाँच्छन् होला कि, अरूको लागि कसैले गर्दैन। यहाँ अरूको ठेक्का कसले लिन्छ र भने होइन, कोही एकजना व्यक्तिले बनाउनु पर्छ र कोही एकजना व्यक्ति अल्पत्र परिरहेछ उसको सेवा गर्न कसले ठेक्का लिन्छ र? यहाँ आफूले त बाँच्न गाह्रो भइरहेको बेलामा होइन, तर हामीले चाहिँ गर्नुपर्छ भनेर लागिरहँदाखेरि हामीले नसके पनि दाइहरूले हामी छौँ है भनेर पछाडिबाट धकेलिदिँदाखेरि चाहिँ आज यो व्यवसायी सबले अन्तिम सद्गत गर्न पाइयो होइन।
आज एउटा होइन दाइ, भोलि चारवटा आउँछ, भोलि चारवटा, अनि
भोलि 4वटा अझै 5
भोलि 4वटा लास आउँदैछ।
त्यसमा पनि सहयोग गरिन्छ, त्यसमा पनि सहयोग साथ गरेर दाइलाई जहिले पनि सकेको साथ र सहयोग चाहिँ हामीले जहिले
आज
सबैले सहयोग
पनि गर्छौँ दाइ।
यति खुसीका साथ बिनयजंग बस्नेत त्यो काममा फर्किँदाखेरि एकदमै धेरै खुसी लागेको छ होइन।
विनय दाईको पनि आँखाबाट आँसु आइरहेछ अहिले थोरै। विनय दाई हामी छौँ दाइ, तपाईँसँग हामी छौँ दाइ,
र सँगै यति धेरैजना मलाई
हामीले यहाँ फ्रेममा भनौँ न विनयजीको कामलाई पहिलेदेखि सहयोग साथ सपोर्ट दिँदै
ल विनयजी,
हामी छौँ नि दाइ। यहाँ हामीले सकेको साथ र सहयोग जहिले पनि दाइलाई गर्नेछौँ।
आउनुभएको राजु सर पनि यहाँ हुनुहुन्छ। राजुजी अलिकति अगाडि आइदिनु होला।
र फेरि पनि बिनयजंग बस्नेत आफ्नो काममा फर्किसक्नु भएको छ, के भन्न चाहनुहुन्छ यहाँबाट?
We are always with you.
एकदमै खुसी लागिरहेछ होइन, बोल्नु भन्दा पनि काम देखाउनु पर्छ भन्ने छ होइन, खुसी लागिरहेछ मलाई पनि।
धेरैजना तपाईँले गरेको काम राम्रो नभएको भए सायद यति धेरैजना तपाईँको लागि साथ दिन
अब
देश विदेशबाट फोन
आउँदैन थियो होला कि।
धेरै दिनदेखि बोलेको पनि हो म,
आयो मलाई, विनय दाईको अगाडि बढ्नुहोस्, म सहयोग
मान्छेले
दाईलाई रिहा
गर्छु, म
भन्थ्यो नि
गर्नुपर्छ भनेर
अगाडि बढ्छु भनेर
सहयोग
एकछिन यता केन्द्रित भइदियो।
सबले भने।
र मलाई जहाँसम्म लाग्छ दाईको काममा हामी सबैजना लागि परेर दाईलाई हामी फेरि पनि पहिलाको जस्तै बिनयजंग बस्नेत बनाउने हामी एकदम तत्परमा छौँ। खुट्टा तान्नेहरू धेरै आइरहेछन्, त्यो व्यक्तिहरूलाई म के भन्छु भने तपाईँहरू प्लिज खुट्टा तान्ने काम छोडिदिनु होला, किनभने मान्छेलाई बाँच्ने अधिकार पनि दिनुपर्छ कि पशुको त बाँच्ने अधिकार छ भने ऊ मानव हो कि डाँडो जस्तो व्यवहार कसैले नगरौँ, त्यही भन्न चाहन्छु।
यहाँ चार्लीजी पनि केही बोल्ने रे, साथ दिन्छु भन्नुभएको छ।
हजुर,
अब विनय दाईको साथमा हामी सधैँ नै छौँ
ए मृगला बहिनी,
यता
शर्मिला
र विनय दाईको साथमा हामी सधैँ नै छौँ। पुण्य दाई, हामी यहाँ राजुजी हुनुहुन्छ होइन, र हामी सधैँ उहाँको साथमा हातमालो गरेर उहाँको हरेक काममा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
पूजाजी,
पूजाजीसँग पनि केही कुराहरू सोध्न चाहेँ मैले, होइन? अब कतिपयलाई त फेरि बिनयजंग बस्नेत कमब्याक नहुने हुन् कि भन्ने कुराहरू पनि राखेका थिए। आज फेरि आफ्नो काममा फर्किनु भएको छ, हामी यहीँबाट छौँ, के भन्न चाहनुहुन्छ?
पक्कै पनि धेरैजनाले भन्नुभएको थियो अब विनय सायद फेरि आफ्नो काममा फर्किँदैन होला, फेरि पुरानो स्थितिमा पुग्छ भन्नुभएको थियो होइन। तर आजको यो दृश्य हेरेर थाहा पाइसक्नु भएको छ नि विनयजी फेरि पहिलाभन्दा धेरै नै बलियो भएर बाहिर निस्किनु भएको छ र आफ्नो काममा निरन्तरता दिइरहनु भएको छ र सधैँ यसरी नै अगाडि बढ्न चाहन्छु।
मैले पर शर्मिलाजीलाई पनि भनौँ न देखिरहेको थिएँ, दाउरा थप्दै हुनुहुन्छ लासको उसमा। शर्मिलाजीलाई अलिकति छोरीलाई पनि अगाडि देखेँ, छोरीसँग पनि दुई शब्द सोध्न चाहेँ,
मृगला बहिनी आएन।
कान्छी छोरी मेरो।
के भन्नुहुन्छ?
त्यही हो, कति कुराहरू सबैजनाले भनिसक्नु भयो।
अलिक ठुलो
अब हामीले नामलाई भन्दा पनि कामलाई हेर्नुपर्छ है। हिजोको दिनमा जे जस्तो सुकै भए पनि बिनयजंग बस्नेतले आफ्नो कामलाई निरन्तरता दिइराख्नु भएको छ र हामी सबै उहाँकै साथमा छौँ र भोलिको दिनमा पनि हुनेछौँ भन्ने त्यही हो। अब
फेरि सदगतमा फेरि साथ दिनेछौँ दाइलाई। अर्को सदगतमा फेरि भोलि कि कहिले हुन्छ भनेर दाइले भन्नुभएको छ, भोलि कि पर्सि होला अर्को चारवटा, त्यसमा पनि हाम्रो साथ रहनेछ।
अब
आज त एउटा हो,
चारवटा लास आउँछ, त्यसमा हामी साथ।
शर्मिलाजी पनि यहाँ हुनुहुन्छ, दुई शब्द राखिदिनुहोस् न। कतिपयले भनौँ न बिनयजंग बस्नेत फेरि फर्किन्छन् फर्किँदैनन् भन्ने गुनासाहरू पनि थिए होइन, आज हामी त्यही ठाउँमा छौँ, केही बताइदिनु।
सबजनालाई नमस्कार, म शर्मिला आइमा। म आज चाहिँ विनय दाईको ठाउँमा आएको छु। जसरी कि अब विनय दाई हिजोको दिनमा यही काम गरिरहनु भएको हेर्नु भइहाल्यो तपाईँले, लास कस्तो छ, खुट्टाउकोहरू सबै छुटेको छ होइन। र विनय दाईलाई चाहिँ काम गर्नुलाई सपोर्ट गरिदिनु होला कि कमेन्टमा जे पाइ त्यो हानिदिएर र विनय दाईको चरित्र हत्या गरेर कसैले केही पनि पाउँदैन नि। हिजोको दिनमा त सडकबाट आएको बिनयजंग बस्नेत हो नि त। यो काम बिनयजंग बस्नेत पाइ कसैले गर्न सक्छ? हामीले गर्न सक्छ। अहिले हामीले पनि कति गाह्रो भयो त्यो पुगेको लास देख्दाखेरि गनाएर छिची कति भने हामीले, उहाँले त्यो लासलाई पुरै धोइ धाइ गरेर पुसपास गरेर उहाँले जलाउनु भयो नि। हो त्यो कुरालाई पनि हजुरहरूले हेरिदिनु पर्यो कि विनय दाईलाई यो भने के नराम्रो गाली बजे कसैले पनि नगरिदिनु होला, म त्यही भन्न चाहन्छु। भोलिको दिनमा पनि विनय दाईलाई हामी सपोर्ट गर्छौँ है। यदि विनय दाईले हामीलाई साथ दियो भने हामीले विनय दाईलाई एकदम सपोर्ट गर्छौँ। म त्यही भन्छु, म चाहिँ त्यो पछाडि बसेर चाहिँ विनय दाईलाई एउटा कुरा गर्ने त्यो होइन कि विनय दाईसँग चित्त बुझ्दैन भने कल गर्ने, कसैले फेसबुकमा फोटो हालेर विनयसँग यस्तो उस्तो भन्न आएको कति प्राय सामाजिक सञ्जालमा त्यो पनि नगरिदिनु होला। सुध्रिन्छु भने पनि एकचोटि सुध्रिने हामीले दिनुपर्छ कि। त्यस कारणले गर्दा चाहिँ धेरै बेर चाहिँ काम नगर्नु होला। तपाईँले के सक्नुहुन्न भने तपाईँहरू आफ्नो घरमै सिरा गोडेर बस्नु होला, नत्र भए यो कामलाई त तपाईँहरूले के गरेर देखाउन सक्छु तपाईँहरूले, म त्यो भन्न चाहन्छु। यहाँ एकछिन मिडियामा देखेको भरमा कोही पनि यहाँनिर ऊ छैन कि बिनयजंग जस्तो बस्ने जस्तो गरेर यहाँ कसैले पनि यहाँ लास पाउन सक्दैन। देख्नुभयो होला कि त्यहाँ लास तपाईँले देख्नुभयो नि कस्तो कुहिएको लास, कस्तो त्यो बोक्नै नसक्ने त्यो किरै किरा परेको लासहरू ल्याएर उहाँले छोएर पुसपास गरेर कसरी सक्छ उहाँ एकदम बेबारसे लासलाई चाहिँ। त्यही भएर सबैले सपोर्ट गरिदिनु होला। म त लागि नै परेको छु। भोलि पनि अब 4-5वटा लास आउँछ भन्ने कुरा गर्नुभएको छ। हाम्रो सुनिल दाई चाहिँ यो विनय दाईको लागि एकदम लागि परेको छ। भोलि हामीलाई निराश नगरोस् क्या दाईले चाहिँ, म त्यही भन्न चाहन्छु।
हस्,
यो एउटा असाधारण काम हो, यो जो पायो त्यहीले सक्दैन, विनयजी अगाडि आउनुहोस्।
सक्दैन, यो त सक्दै सक्दैन।
जस्तो यो भोलि चारवटा लास आउँछ हामीले भनेका छौँ, तर चारवटा लास जलाउने कुरो भनेको मामुली कुरा होइन, किनभने लास यसै पनि विभत्स हुन्छ, कुहिएको हुन्छ, यहाँ राखेको पनि कर तिर्नुपर्छ।
यहाँ राखेको पनि कर तिर्नुपर्छ भन्नु। अहिले तपाईँले थाहा पाउनु, यहाँ राखेको मात्र 1800 रुपियाँ कर तिर्नुपर्ने, यहाँ टेकाको मात्र।
एउटा कुरा चाहिँ म भन्न चाहन्छु, पशुपति क्षेत्र विकास कोषले अनावश्यक रूपमा ट्याक्स असुल्ने काम नगरोस्।
र यो लास माथि पनि अन्याय गर्ने काम चाहिँ नगरोस्, तुरन्त यो गलत प्रावधान खारेज गर्नुपर्छ भनेर म सदस्य सचिवको पनि हामी ल
यो राखेको पनि तपाईँको यसरी कर तिर्नु पर्ने, यहाँ उभिएर यसरी राखेको शुद्ध पनि त्यो कर तिर्नु पर्यो भने चाहिँ त्यो गरेको छुट्टै रहेछ।
यो त लुट हो।
त्यो राखेर यहाँ
यसरी करहरू हामीले
एउटा कुरा गरौँ न मैले के भन्न चाहेँ भनेदेखि अहिलेसम्म 359वटा लास मैले सतत गरिसकेँ, 30 लाखभन्दा बढी पैसा खर्च भइसक्यो।
बाहिर भन्नुहोस् तपाईँ यो बारे।
अनि
खोइ त राज्यले दियो त पैसा। आज तपाईँहरू शर्मा दिदी, पुनः दाई सबैजना यसै गरिब मान्छेहरू आएर ल म गर्छु, अलिकति गर्छु, अलिकति गर्छु, मेरो बुवाको नाममा हाम्रो नाममा भनिदिनु भएको छ र म त यो सम्भव भएको छ र पैसा। अब त्यही भएर सबैले एउटा मद्दत गरिदिनुहोस्। पुण्यको काम हो, पुण्यको काममा सबैजना सामाजिक काम सबै।
सामाजिक काम सबै एकै ठाउँ दाइ, सामाजिक काम सबै एकै ठाउँ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
जय शम्भो।
ल धन्यवाद।